कालापानीबाट र त्यहाँका सबै चौकीहरूबाट इन्डियन फौज हटाउनुपर्छ। यहाँको मिचा आर्मीको होइन, विवेकमा आधारित वार्ता गर्ने हो भने 20 किलोमिटर बोर्डरभन्दा फर्क, कृषिभन्दा इम्पोर्टेन्ट सीमा, सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई रक्षा गर्नु पहिलो कर्तव्य सरकारको। त्यो पुरा गर्न नसक्ने र कुर्सीमा बस्ने अधिकार छैन। अब कालापानीबाट भारतीय फौज फर्काउने र लिम्पियाधुरासम्म सीमा पुनर्स्थापना गर्ने काम गर्नुहोस्, अर्को चुनाव पनि जितिन्छ, खुट्टा नकमाउनुहोस्। नेपालको पक्षमा, सिमानाको पक्षमा बोल्यो भने भोलि इन्डियनले दुःख दिन्छ भनेर, किनकि उसको उपस्थिति छ, हाम्रो राज्यको उपस्थिति नै छैन अहिले। यसैले त्यो ठाउँमा गृहमन्त्री नेपालको, सम्पूर्ण नेपालको गृहमन्त्री हो भने तुरन्त त्यहाँ चौकी खडा गर, आफ्नो राज्यको उपस्थिति देखाऊ। त्यहाँका बासिन्दाले हाम्रो पक्षमा बोल्दाखेरि उनीहरूको मार खान नपरोस्, त्यो संरक्षण र सुरक्षा आजको आवश्यकता। बङ्गलादेशमा कुरा गर्न जानु पर्यो भने बाढी आएको बेला जान्छ, त्यहाँ नर्भस भए बेला। नेपालमा आउनु पर्यो भने राजनीतिक अस्थिरता, अब मेरो पालो प्रधानमन्त्री हुने भने बेला यसले कहाँ कहाँ झगडा गराउन सक्छ। त्यस्तो अस्थिरता भएको बेलामा चट्ट रातारात पिलर पनि सार्ने, पिलर पनि हराउने, अतिक्रमण गर्ने, चौकी बनाउने, सडक बनाउने, अतिक्रमण गर्न पाउँदैन। 10 रजालाई पुनर्स्थापना गर। पुर्खाको बुद्धिमत्तापूर्ण दूरदर्शी त्यो कामलाई हामीले फेरि पनि स्थापना गरिकन सिमाना प्रष्ट छुट्टिएको देखिने त्यो सिस्टम रिभाइभ गर्नुपर्छ।
हाम्रो चाहना छ राष्ट्रका लागि सित्तै काम गर्न हामी तयार छौँ, तर सरकारले, राज्यले त विश्वास गर्नु पर्यो नि। यदि सरकारले भन्छ इन्टरनेसनल लको काम गर त म गर्न तयार छु, मैले बोल्ने यति हो।
सबै यो महासङ्घ अन्तर्गतका कालापानी जोगाउन म प्रतिबद्ध यो जमातलाई मेरो पहिलो अभिवादन छ। म धेरै समय नलिकन केही कुराहरू राख्छु। अघि नक्सा थुप्रै हामीले हेऱ्यौँ दुवैजना विज्ञबाट, त्यसबाट के कुरा प्रश्न हुन्छ भने इन्डियाले सिस्टमेटिकल्ली टोपोग्राफिक एग्रेसन गरेका छ। अस्तिको नक्सा सबभन्दा माथिल्लो पोइन्टमा पुगेको। यसैले नक्सा अतिक्रमण र त्यसको जवाफ दिनमा हामीले आधिकारिक निकालेको नक्सै लिपुलेको माथिबाट देखाएको, दिनपिया ढुवाबाट देखाउनु पर्थ्यो। नापी विभागको त्यहाँनिर कमजोरी छ। र अब इन्डियाको नक्सा आइसकेपछि हाम्रो नक्सा जानु पर्दैन, लिम्पियाधुरासम्म हो, यो हो हाम्रो दाबी गरे नक्सा भनेर अन्तर्राष्ट्रिय क्षेत्रलाई या युवा विद्यार्थीलाई पनि एजुकेट गर्नलाई चाहियो, तत्काल चाहियो नक्सा। लिम्पियाधुरासम्म आफ्नो देखाएको। पहिलो पोइन्ट, कार्टोग्राफिक एग्रेसन, नक्सा अतिक्रमणका विरुद्ध काउन्टर राष्ट्रिय नक्साको प्रोजेक्सन आजको आवश्यकता। दोस्रो, अकुपेसन गरेर बस्या छ। 52मा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए बेला 18वटा उत्तरी सिमानाको इन्डियन आर्मी चेकपोस्ट भएर आएर बस्यो। 62मा वार भयो इन्डिया र चाइनाको बिचमा। अरू ठाउँमा बहादुरीकै साथ पछि हट गया, कालापानीबाट हटेन, अझ त्यहाँ फौज थप्यो, चौकी बनायो। र चाहिँ 69मा प्रधानमन्त्री कृष्णजी विष्टले सबै चौकी हटाउने भन्यो, 17वटाबाट फर्क्यो, कालापानीबाट फर्केन 69मा। यसैले र त्यसलाई फर्काउन नसक्नु अहिलेको नियति भोग्नु परेको। अकुपेसनलाई एनेक्सेसनमा टर्निङ गर्नको लागि अहिलेको यो नक्सा निकाले हो। कुरा ढाँटेर कुरालाई सानो बनाएर हुँदैन। कब्जा गरेर बसेको त्यसलाई फर्काउन नसक्दा त्यो कब्जा गरेको एरियालाई मेरै हो भनेर अहिले अकुपेसनलाई एनेक्सेसन आफूभित्र गाभ्ने साजिसको रूपमा यसपालिको नक्सालाई लिनु करेक्ट पर्सपेक्टिभमा बुझ्नु पर्यो। यति ठाडो कुरा हाम्रो विज्ञहरूले कति राम्रो राम्रो नक्सा देखाएर पनि भन्नु भएन, लिमिटेसन होला, म चाहिँ अलि छुट्टो छु, म भनिहालेँ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि मोटिभ्स दुईटा। ब्रिटिस इन्डियाकै पालामा पूर्वतिर हान्ने सुरु गरे रहेछ, अघिको नक्साले पनि देखियो। त्यो किन भन्दा युपीमा ठुलो अधिकार लागेको बेला काली नदीमा, जसलाई शारदा भनिन्छ तलतिर, त्यो पानी सोर्नको लागि, पानीको ओनरसिपको लागि उसले पूर्व हान्यो आफ्नो बढी देखाउनलाई। काश्मीर किन कब्जा गरेर बस्यो? इन्डस रिभरको सोर्स कब्जा गर्नलाई। किन चाहिँ यो पूर्वतिर एग्रेसन भयो? पानीको सोर्स मेरो कन्ट्रोलमा, मेरो अन्तर्गत हो देखाउनुको लागि। ब्रिटिस इन्डियाको मोटिभ पानीको सोर्स कब्जा गर्ने, नयाँ इन्डियाको मोटिभ चाइनासँग द्वन्द्व परेको हुनाले त्यो कालापानी यस्तो स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँ छ, त्यहाँबाट दूरबीनबाट हेरेपछि लिपुलेखदेखि वरिपरिको सिपाहीले लेफ्ट राइट गरे पनि देखिने, उतातिर सजिलोसँग दिल्लीसम्म हान्नलाई आउन सक्ने ठाउँ भएकोलाई वाच गर्ने र छेक्ने त्यो उद्देश्यले आएर बसेको। त्यसलाई हटाउन नसक्नु। र अहिले पनि म भन्छु, सही वार्ता, असल वातावरणमा वार्ता गर्ने हो भने फर्स्ट लिपु यो कालापानीबाट र त्यहाँका सबै चौकहरूबाट इन्डियन फौज हटाउनुपर्छ। याकुला मिचा आर्मीको होइन, विवेकमा आधारित वार्ता गर्ने हो भने 20 किलोमिटर बोर्डरभन्दा फर्क, हामी पनि फर्कन्छ। संसारको चलन आर्मी हटाएर मात्र वार्ता हुन्छ, अनि आर्मी बस्न दिएर वार्ता गर्दा परिणाम आफ्नो पक्षमा निस्कन्छ? निस्कँदैन। यसैले वार्ता गर्नु अगाडि अकुपाइड इन्डियन आर्मीलाई फर्क सीमा पारी, यो दृढ रूपले भन्न सकेन भने अहिले पनि ह्याकुला मिचाइमा पर्छ, यो प्रश्न हुनु। अब अर्को, प्रशासनिक उपस्थिति देखाउन सकेन, नक्साको कमजोरी मात्र होइन, त्यहाँका मान्छेहरू डराउँछन्, नेपालको पक्षमा सिमानाको पक्षमा बोल्यो भने भोलि इन्डियनले दुःख दिन्छ भनेर, किनकि उसको उपस्थिति छ, हाम्रो राज्यको उपस्थिति नै छैन अहिले। यसैले त्यो ठाउँमा गृहमन्त्री नेपालको, सम्पूर्ण नेपालको गृहमन्त्री हो भने तुरन्त त्यहाँ चौकी खडा गर, आफ्नो राज्यको उपस्थिति देखाऊ। त्यहाँका बासिन्दाले हाम्रो पक्षमा बोल्दाखेरि उनीहरूको मार खान नपरोस्, त्यो संरक्षण र सुरक्षा आजको आवश्यकता, राज्यको उपस्थिति। दोस्रो, अब तेस्रो, अब कमजोर टिमले कुरा गर्दैमा सल्भ हुन्छ र? मोदीजी आउँदा सीमाको कुरा उठ्यो, अरू 98% सकियो, 2% कालापानी र सुस्ताको मात्र बाँकी छ। यो परराष्ट्र सचिव स्तरमा टुङ्ग्याउने भन्यो, 2 वर्ष गइसक्यो, एकचोटि पनि बैठक बसेको छैन। ए बैठक बसौँ पनि नभन्नेलाई फेरि राख्ने कन्टिन्यू उसले पार लाउँछ। यसैले अस्ति सर्वदलीय बैठकले भन्यो प्रधानमन्त्री तहमै पहल गर्नुपर्छ, कर्मचारी मार्फत त्यो पुग्दैन। अर्को सीमाको म नापीको साथीहरूलाई रेस्पेक्ट पनि गर्छु, तर यहाँको नापी विभाग हाम्रो अन्तर्राष्ट्रिय सीमा घर जग्गा नाप्ने, नापी विभाग छ। इन्डियाको आर्मी इन्टरनेसनल बोर्डरको जिम्मा आर्मीलाई छ, जनरलहरू आएर यहाँ कुरा गर्छ सिमाना। अनि त्यो मिलिट्री दृष्टिकोणले कुन ठाउँ कति इम्पोर्टेन्ट थाहा हुन्छ। बङ्गलादेशमा कुरा गर्न जानु पर्यो भने बाढी आएको बेला जान्छ, त्यहाँ नर्भस भएको बेला। नेपालमा आउनु पर्यो भने राजनीतिक अस्थिरता, अब मेरो पालो प्रधानमन्त्री हुने भने बेला यस्तै कहाँ कहाँ झगडा गराउनु सक्छ। त्यस्तो अस्थिरता भएको बेलामा चट्ट रातारात पिलर पनि सार्ने, पिलर पनि हराउने, अतिक्रमण गर्ने। त्यो अहिलेसम्मको अनुभवले त्यो टाइम डेट हेऱ्यो भने प्रष्टै छ। तथापि यसपालि नक्सा आउने बित्तिकै उठ्यो जनता, पार्टीहरू उठे, वर्गीय सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू उठे। अहिले त पूर्व कर्मचारी भए पनि हाम्रो पनि कर्तव्य छ भनेर अहिले जताउनु हुँदैछ। कम्पिटिसन भएको छ संस्थाहरूको बिचमा। आजै तिनवटा प्रोग्राम भ्याएर आएको। तर यो चाहिँ सकारात्मक छ। अहिले जागरण आएको छ, एकता देखिया छ। तराईको पार्टीले पनि अस्ति सर्वोदय बैठकमा हेरे, कालापानी हाम्रै हो, कूटनीतिक प्रयास गर भने, स्याबास भने मैले। फर्स्ट टाइम देखिया छ एकता र जागरण, विद्यार्थीहरू उत्रिया छ। तर दुःख लाग्छ, कालापानी हो भनेर निस्किएको जुलुसलाई लाठीचार्ज गर्ने, गिरफ्तार गर्ने, त्यो वाहियात काम गर्यो। राष्ट्रियताको लागि आएको कुरामा दमन गर्नु हुँदैन, ठुनछेक गर्नु हुँदैन। खुल्ला सत्ता पार्टी, विपक्षी पार्टीदेखि लिएर प्रतिबन्धित पार्टीसम्म राष्ट्रको लागि सडक उत्रिया छ भने त्यो त हाम्रो स्ट्रेन्थ हो, बल हो। प्रधानमन्त्रीको पछाडि यत्रो राष्ट्रको बल भएको बेला वार्ता आफैले स्वास्थ्य ठिक छैन, तुरन्तै भएन भने टेलिफोन गरेर के हो मोदीजी त भन्नु पर्यो नि, म दुध पठाउँछु ल कुरा थाहा भनेर। यसैले प्राइम मिनिस्टर लेभलमै इनिसिएटिभ लिनुपर्छ भनेर सर्वदलीय बैठकले जोड दिया हो। त्यो म्यान्डेटलाई पुरा गर्नुपर्छ। यसैलाई चाहिँ त्यो फेरि कस्तो चालबाजी पनि चल्यो, ए चाइनासँग पनि बोर्डर डिस्प्युट छ भनेर पनि लेखाउने अहिले त्यो डाइल्युट गर्नलाई नेपालको अरू ठाउँको कुरा पनि ल्याउने, तर लिम्पियाधुरामै फोकस गर्नुपर्छ हाम्रो हो भनेर। र अरू कुरा उठाउने होइन। चाइनाले हिजो बोलियो, मुख बदलियो। हामी प्रतिबद्ध छौँ नेपालसँग गरेको सीमा सन्धिमा, सार्वभौमिकताको हाम्रो सम्मान गर्छौँ भनेर यत्रो बल दिया छ। किन चाइनाले बोल्यो त, किन थाहा छ उसलाई भन्दाखेरि कालापानीमा नेपालको विरुद्ध भन्दा पनि चिनको विरुद्ध आएर फौज बस्या हो त्यो। अनि चिन र भारतको झगडा हुँदा चाहिँ त्यसको आर्मी आएर बस्ने इन्डियन, अनि उनीहरूको राम्रो सम्बन्ध हुँदा नफर्काउने। अब सबभन्दा धेरै वर्षको भेटघाट गर्ने सी जिनपिङ र मोदीजी नै भएको छ। वुहान फर्स्ट, वुहान सेकेन्ड पनि भयो भने सबभन्दा ठुलो भारतको व्यापार पनि इन्डियासँगै चाइनासँगै छ। सबभन्दा धेरै त्यो बिआरआईको अन्तर्गत AIIB, Asian infrastructure investment bank छ भन्ने छ, त्यसको सबभन्दा ठुलो रकम ऋण लिने पनि भारतीय छ। BCIM, Bangladesh, China, India, Myanmar Kunming भएर आउने सडक पनि उसको समर्थन छ। अनि इन्डियाले चाइनासँग पैसा पनि लिन हुने, ऋण पनि लिन हुने, बाटो पनि खोल्न हुने, नेपालमा छेक्ने त्यो भएन। यसैले अहिलेको बेला मेरो तीन तहको काम गर्नुपर्छ। बाइलेटरल कूटनीतिक वार्ता गर्ने, त्यो मेकानिजमलाई पनि एक्टिभ बनाउने केही छैन, तर प्राइम मिनिस्टरले इनिसिएट गर्नुपर्छ फर्स्ट कुरा गरेर। दोस्रो, बाइलेटरलमा भएन भने ट्राइलेटरल गर्नुपर्छ। लिम्पियाधुरा भनेको नेपाल र भारतको सीमा मात्र होइन, चीन पनि ती जोडिएको सीमा भएको हुनाले त्रिदेशीय बिन्दु तिनटै देश मिलेर कुरा गरेर 0 पोइन्ट ती खडा गर्नुपर्छ, तिनटै मिलेर।
पिलर। यसैले दोस्रो चरणमा डिप्लोमेसी भनेको ट्राइल्याटरल वार्ता। तेस्रो भनेको त्यहाँ पनि जिद्दी छोडेन भने हाम्रो मित्र देश छिमेकी देशले यहाँ ह्याकुला मिच्न खोज्यो भने अनि प्रमाणको आधारमा विषयलाई अन्तर्राष्ट्रियकरण गरिकन गुहार माग्नु पर्यो ठुला शक्ति राष्ट्रहरूलाई, संयुक्त राष्ट्र सङ्घलाई र अदालतमा, अन्तर्राष्ट्रिय अदालतमा पनि जानु पर्यो। त्यसरी जान्छु नभनेसम्म ठाउँमा आउँदैन, ह्याकुला मिचेरै राख्न खोज्छ। तर फर्स्ट हामी बाइल्याटरली डिप्लोमेटिक कुरा नै गर्ने हो। र म के भन्न चाहन्छु भन्दाखेरि यो अघि एउटा चिठी अहिलेको संस्कृति पर्यटन मन्त्रीले सही गरेको विज्ञप्ति विद्यार्थीहरूको, त्यो मार्चमा म र साना प्रधान पनि गएको थिएँ मेची टु महाकाली। त्यसपछि अनि सांसद परराष्ट्र समितिको सभापति भए हुनाले त्यो हवाईजहाजबाट पनि पशु शमशेर र केही अरू त्यो बेलाका नेताहरू हामी एरियलबाट पनि माथि त उक्लन दिएन, त्यहाँ हेरेका छौँ। र यसैले र अनि 56 सालमा त कालापानी र कालीको मुहान किताब माले फुटेर आएपछि आयो। महाकाली सन्धिको विरोधमा भोट हाल्नुको मैले ठुलो बस गर्नुको एउटा कारण के थियो त्यो बेला बोले पनि थिएँ, महाकाली नदीको मुहान नछुटाइकन पानी आधा भन्नलाई आधार कमजोर हुन्छ, पहिले त्यो छुट्यो भन्दाखेरि सुरुमा मान्यो, पछि सरकार आउने सम्भावना बढेपछि छोड्यो, त्यसरी बिग्रिया हो। हेर्नुहोस्, यसैले हाम्रो डह्रो अडान भएन, कुर्सीभन्दा इम्पोर्टेन्ट सीमा, सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई रक्षा गर्नु पहिलो कर्तव्य सरकारको। त्यो पुरा गर्न नसक्ने र कुर्सीमा बस्ने अधिकार छैन। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। र अब अर्को एउटा कुरा, अस्ति हामी बुद्धिरामजी हामीहरू यो 6 महिना जति अगाडि वीरगन्जको यता सीमा मेचिया ठाउँमा गयौँ, त्यहाँ हेऱ्यौँ, त्यहाँ चाहिँ नि 10 गजा नै हराइदिया रहेछ। अरू धेरै ठाउँमा हाम्रा पुर्खा यति दूरदर्शी रहेछन् कि दुईटा देशको सीमाको बिच छुट्याउनको लागि 10 गज दायाँमा यता पनि उता पनि छोड्नुपर्छ, नो म्यान्स ल्यान्ड्स भन्छ अङ्ग्रेजीमा। त्यो यथावत भएको भए सीमा मिच्न पाउँदैन थियो। यसैले मेरो सुझाव छ, रिभाइभ नो म्यान्स ल्यान्ड, 10 गजालाई पुनर्स्थापना गरेर मेची टु महाकाली, अनि मिच्न पाउँदैन, किनकि कहाँ ग्याप 10 गजा छोडेको ठाउँ त सीमा हो नि। यसरी नेपालले 20% जति मिच्या छ, 80% 10 गजा मिच्या भारतले छ। हामीले मिच्या पनि छोड्नुपर्छ, भारतले मिच्या पनि छोड्नुपर्छ। बरु त्यहाँ गएर यस्तो फुल रोपौँ, दुवैतर्फ गएर जनता भेटघाट गर्ने ठाउँ बनाउँ 10 गजालाई। तर चौकी बनाउने, सडक बनाउने, अतिक्रमण गर्न पाउँदैन। 10 गजालाई पुनर्स्थापना गर। पुर्खाको बुद्धिमत्तापूर्ण दूरदर्शी त्यो कामलाई हामीले फेरि पनि स्थापना गरिकन सिमाना प्रष्ट छुट्टिएको देखिने त्यो सिस्टम रिभाइभ गर्नुपर्छ। मेरो यो पनि सुझाव छ। र अन्तमा म धेरै समय लिन्न, म के भन्न चाहन्छु भन्दाखेरि हिमालमा जाँदाखेरि कहिलेकाहीँ हिउँ पर्छ, बस्ने घर पनि हुँदैन, ओत लाग्ने ठाउँ पनि हुँदैन। त्यस्तो बेला त्यो हिउँ यसरी पन्छ्याउनुपर्छ, हात चलाउनुपर्छ। त्यो भएन भने हामी त्यहीँ खत्तम हुन्छ। यस्तै सीमा अतिक्रमण हुन्छ, हस्तक्षेपकारी कामहरू हुन्छ, हिउँ पन्छाउने जस्तै त्यसलाई पन्छाउनको लागि निरन्तर जागरुकता, सचेतता, सरकारलाई दबाब दिने काम नागरिक समाजले गर्नु पर्यो। अब भूतपूर्व भएपछि पहिले जीविकाको लागि, अहिले जीवनको लागि योगदान गर्ने राष्ट्रिय एकताको पक्षमा तपाईँहरूको काम। यसैले यो नसेलाओस्। अस्ति सर्वदलीय बैठकमा लास्टमा भनेको थिएँ मैले, नाकाबन्दीको विरोधमा उभिनुभयो, जनताले मन पराए, 2/3 दिए। अब काला पानीबाट भारतीय फौज फर्काउने र लिम्पिया धुरासम्म सीमा पुनर्स्थापना गर्ने काम गर्नुहोस्, अर्को चुनाव पनि जितिन्छ, खुट्टा नकमाउनुहोस् मैले प्रधानमन्त्रीलाई भनेको थिएँ। अहिले पनि म त्यो कुरा यहाँ पनि दोहोऱ्याउन चाहन्छु। राष्ट्र एक भएको बेला हामी अनुशासित भएर गरौँ, हामी एकताबद्ध भएर गरौँ, प्रयास जन दबाब पनि परिचालन गरौँ। राज्यले आफ्नो उपस्थिति त्यहाँ तत्काल देखाओस्, सीमा एक्सपर्टहरूको देखाओस् र त्यो सूर्यनाथ उपाध्यायको एउटा कमिसन बनिएको छ, त्यसमा पूर्व जर्नेल पनि छ र दुईजना पूर्व महानिर्देशकहरू पनि छ। त्यो आयोगको रिपोर्ट हाम्रो महेन्द्र बहादुर परराष्ट्र मन्त्रीजीले बुझेर लिएर परराष्ट्रको दराजभित्र ठङ्ग्याएर आएको छ। त्यो कोल्ड स्टोरमा राख्नुको लागि होइन, जनताको सुसूचित हुने अधिकार अन्तर्गत त्यो प्रतिवेदनलाई, सिफारिसलाई सार्वजनिक गरेर त्यसमा पुगे नपुगेको प्रमाण छ भने हामी दिन्छौँ, खोलेर दिन्छौँ। र पुरा त्यो बलिउडसँग कुरा गर्ने भनेको प्रमाणको आधारमा, अभिलेखको आधारमा हो। नेपालसँग प्रशस्त छ त्यस्ता प्रमाण र भन्नु पर्यो। सुगौली सन्धिपछि त्यो क्षेत्रको लागि अर्को सीमा सन्धि भएको छैन। त्यो नमान्ने भनेको सुगौली सन्धि नमान्ने, त्यो नभनेको, त्यो नमान्ने भन्यो भने चाहिँ काँग्रासम्म हामीलाई दिने हो त के हो? नभए सुगौली सन्धिले लिमिट गरेका कुरालाई पनि उल्लङ्घन एकतर्फी गर्नु भने त्यो चाहिँ के छ भन्दाखेरि नेपालको पुरानो सिमाना सम्म जानेलाई छुट दिया हो त भनेर मोदीलाई काउन्टर क्वेसन गर्नुपर्छ। होइन भने सन्धिको धारा 5 नै यथेष्ट छ कि हाम्रो प्रमाण, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि राष्ट्र एक भएर अगाडि बढौँ। तपाईँहरूको भूतपूर्व हुनुभएको बाल पनि झन् राम्रो कोअर्डिनेसन चाहियो। बालवालाले कुरा अगाडि बढोस् औपचारिक रूपले, भूतपूर्वले प्रमाण सम्मान अनुभव सब बटुलेर हामीले चाहिँ सरकारलाई खुराक दिउँ र युवा र उसले यो विद्यार्थीहरूले एकजुट भएर लागु। हामीले यो सोनाम साथीलाई संयोजक बनाएर एउटा ऊ पनि भोलि पनि 12 बजे रत्न पार्कमा कार्यक्रम छ र हामीले के खोजेका छौँ भन्दाखेरि एक दिन एक समयमा मोटरले सबैले जहाँ जहाँ पुगेको छ साइरन बजाउने, अरे एउटा यस्तो सबै जनता एक भएको। अझ हामीले अपिल गर्दैछौँ सत्यमोहन जोशीजी, माधवजीलाई, भैरवजीहरू भएर एउटा अपिल पनि निकाल्नुहोस् भनेर। सबै तबका सबै तहका नेपाली जनतालाई गोल बन्द गरौँ। अहिले हामीले आपसमा फुट्ने कुरा, ऊभन्दा उसलाई उछिनिएर ढकेल्ने कुरा होइन, सबै एक भएर अगाडि यो हाम्रो सार्वभौमिकता क्षेत्रीय अखण्डतालाई जोगाउनको लागि एक भएर अगाडि बढ्न सकौँ, यही शुभकामना छ। धन्यवाद।
विवरणहरू पनि छन्, मालपोतका रसिदहरू पनि छन्, तर हामीले कहाँबाट थाल्नुपर्छ मलाई जस्तो लाग्छ भने एक्ज्याक्टली भलै यो देशको इतिहास त करिब करिब 3540, 3500 4000 वर्ष छ। यो अहिलेको नेपाल चाहिँ कहिले बने? विद्वान सबैलाई मेरो प्रश्न, यो अहिलेको नेपाल कहिले बने? त्यहीँनिर त गल्ती छ नि 1960बाट। अब यहीँनिरबाट हामीले चाहिँ अहिलेसम्म नक्सा बनाउने कुरामा पनि यही त्रुटि, प्रशासन चलाउने बारेमा पनि यही त्रुटि, नेपालका पार्टीका प्रतिवेदनहरू त्यही त्रुटि, जसलाई इतिहासकै बारेमा थाहा छैन। राम्रो मान्छे आफ्नो मान्छे भए बालुवाटारभित्र छिर्न पाइन्छ, जान्ने भएर छिर्न पाइँदैन। समस्या यहाँ।
त्यही कारण एउटा उपन्यासमा कति मान्छेका मात्रै उपन्यास लेख्नु, बाँदरको पनि त सम्झना हुनु पर्यो नि भनेर मैले बाँदरको उपन्यास लेख्दैछु। अनि बाँदरको डाइलग के छ भन्दाखेरि, हेर तिखा दाँतेले केही गरेन, रुखोबाट लडेर मरो, झिँगा भन्किरहेछन्, तिमी त गर, कम्तीमा झिँगा भन्किँदैनन् मर्दा। देश त यहाँनिर छ नि। पीडा हुन्छ यी कुरा बोल्दाखेरि। गर्न चाह्यो गर्न सकिँदैन, प्रशासन लथालिङ्ग छ। नारायण काजी कमरेड यहाँ भएको बेला बोल्नै पर्छ यो कुरो। यहाँले पनि चलाएको परराष्ट्र मन्त्रालयभित्र योग्य विद्वानहरू यो खालका छन्। अहिलेसम्म 70 वर्षमा परराष्ट्र मन्त्रालयभित्र यी रेकर्ड राख्ने निकाय छैन, आर्काइभ छैन। अनि घिमिरेजीले अनि त्यसपछि रतनजीले नक्सा ल्याएर देखाउनुपर्छ। कहाँ छन् यी नक्सा? भोलि वार्ता गर्नु पर्यो भने मोदीसँग। कहाँ छन् यी नक्सा? गणना आफ्नै देशमा भएको गणनाको कागज पाइँदैन। राज्य जथाभावी चलाउने क्वेसन यहाँनिर हो। मोदीले किन हेप्यो, भारतले किन हेप्यो? अर्काले नहेपेर म तगडा हुन्छु होइन नि, मलाई हेप्न नसकेर तगडा हुन्छु भन्ने मानसिकतामा जानु पर्यो नि। त्यसकारण 1960 एक मैले बताएँ, 1960मा हामीसँग भएको जमिन र भारतले फर्काएको जमिन 1857को म्युटिनी पछाडि 1857मा फर्काउँदा भारतले हामीलाई कहाँ कहाँ फर्कायो? खास गरी मधेस फर्कायो, बर्दिया फर्कायो, बाँके फर्कायो। तर अब यहीँनिरबाट कानुनको व्याख्या सुरु हुने होला नि। तर पश्चिम उत्तरको सिमाना त केही पनि चलेन, चल्या होइन नि। त्यसकारण पश्चिम उत्तरको सिमाना कहाँ हो? सुगौली सन्धिले भन्यो जे हो त्यही हो। अब हामीलाई मुहान किन चाहियो महाकाली नदीको? म त यो भन्छु, त्यो काली नदी हो भनेर भारतले इन्कार गरेको छ र काली नदी होइन भनेर उसले जब भनेको छैन, उसले यता र उता सारेर त हुने होइन नि त। त्यसकारण हामीले भन्ने होइन नि, हामीले भन्नु पर्यो नि भारतलाई यो काली नदी होइन भनेर प्रमाणित गर्दै म पर जान्छु। तर यो काली नदी हो भनेर हामीले प्रमाणित गर्ने हो वा यो काली नदी होइन भनेर भारतले प्रमाणित गर्ने हो? किनभने यो जमिन त हिजो हाम्रो थियो नि त, यो जमिन हाम्रो थियो। लडाइँमा हामीले हार्यौँ, लडाइँमा हामीले इस्ट इन्डिया कम्पनीसँग हार्यौँ, लडाइँमा हामीले बेलायतसँग हार्या होइन। त्यो कम्पनीले हाम्रो जमिन लुटेको हो, कम्पनीले हाम्रो जमिन जितेको होइन। मेरो घर यहाँ थियो, मेरो घरपट्टि अर्को घर थियो, एउटा व्यापारी आएर त्यहाँ बस्यो, मैले बस्न दिन्न भने उसको र मेरो लडाइँ भयो, उसका भारी बोक्ने धेरै थिए, मेरा परिवार थोरै थिए, उनीहरूले जिते, उनीहरू त्यो घरमा बसे। घर त मेरै हो नि त, बस्या पो हो त, कम्पनी भने त त्यो हो नि त। त्यसकारण त्यो कम्पनीले गरेको त्यति बेलाको सम्झौता भनेको सन्धि नै होइन, अहिलेसम्म रङ यो भयो, त्यो समझदारी हो। त्यो समझदारीमा तेरो फौज बढी भएको हुनाले, तेरा प्राइभेट सेनाले हामीलाई जितेको हुनाले उसले के लेख्यो त्यहाँ भन्दाखेरि कालीभन्दा पश्चिम अतिक्रमण गर्न नआइज। नेपालले घोषणा गरेको कुरा त्यहाँ के हो? महाराज, नेपालको महाराज काली नदीभन्दा पश्चिम अतिक्रमण गर्न आउने छैनन्। ऊ अहिले पनि महसुस के गरिराखेको छ? जमिन त उसकै हो, बसेको म छु, म बसुन्जेल ऊ अतिक्रमण गर्न आउँदैन, नत्र त सिमानामा सन्धि त यसरी लेखिन्थ्यो होला नि त। आज उपरान्त ब्रिटिस इन्डिया र नेपालको बिचको सीमा नदी महाकाली हो भनेर भन्थ्यो होला। हामीले तिमीलाई युद्धमा जितायौँ, तिमीलाई त्यति छोडिदिया छ, म व्यापारी भए पनि म यहाँ कर उठाउँछु, तिमी कर उठाउन नआउन भने आउँथ्यो। यसरी व्याख्या गर्नुपर्नेमा हामी अहिलेसम्म पनि देशमा के पढाइराखेका छौँ भन्दाखेरि ब्रिटिससँग लडाइँ भयो, एङ्ग्लो नेपाल लडाइँ भयो। हाम्रा इतिहासले त देश त समाप्तै पारिदिइसक्यो नि त। कहाँ हाम्रो एङ्ग्लो नेपाल लडाइँ हो त्यो? कम्पनी ब्रिटिस इन्डियासँग भएको लडाइँ हो नि त्यो त, 1814को लडाइँ त। इतिहास जे पनि पारिदिने, मान्छे भ्रष्ट पारिदिने, अनि त्यसपछि त्यो उपन्यासमा मैले यसो गरिदिनेहरूलाई सेतामुखे भनेको छु के। सेतामुखेले जे जे सिकायो नेता पनि त्यही गर्ने, कार्यकर्ता पनि त्यही गर्ने, जनता पनि त्यही गर्ने, देश त ध्वस्त पार्यौँ नि त हामीले। क्वेसन यहाँनिर हो नि त। त्यसकारण हाम्रो एउटै स्पष्ट अडान के हुनुपर्छ भन्दाखेरि महाकाली भन्दा पश्चिम हामी आउँदैनौँ भनेपछि महाकाली हाम्रो नारा लगाइदिनु भयो, महाकाली साझा आधा आधा। कसले लगाएको यो नारा? कहाँबाट भयो महाकाली नदी साझा? सन्धिले भन्छ महाकालीभन्दा पश्चिम अतिक्रमण गर्न नेपाल आउँदैन, अनि हामीले नारा लगाइदिउँ नेपालमा के? महाकाली साझा पानी आधा। देश हामीले बिगारे हो कि उनीहरूले बिगारे हो? हो, यहाँनिरबाट अब इन्ट्रोस्पेक्सन गर्न थालौँ भन्ने मेरो भनाइ हो। अब महाकालीको बारेमा यो कुरो अब कसरी जाने भयो इस्यु भन्दाखेरि विवाद डिस्प्युटको हो कि रिभरको हो? अहिले विवाद हाम्रो सोभरेन्टी माथिको हो। सोभरेन्टीमा 1 इन्च र 2 इन्च हुँदैन। सबैले भन्छन् 1 इन्च जमिन छोड्दिन, जमिन 1 इन्च छोड्दिन भने कि सोभरेन्टी छोड्दिन भने? सोभरेन्टी इन्च हुँदैन। त्यसैले जमिन 3 इन्च हुन्छ, तर 3 इन्चभित्र यदि भारत प्रवेश गर्यो भने हाम्रो 3 इन्च सोभरेन्टी मात्रै हस्तक्षेप गरे होइन, इन्टायर नेपालको सोभरेन्टीमाथि हस्तक्षेप गरे हो। त्यसकारण वार्ता त यसरी हुनुपर्छ होला नि त। मेरो जमिनमा तिमी आउँछौ भने प्रश्न तिमीले मेरो जमिन लिएको होइन, तिमीले मेरो सोभरेन्टीलाई अन्डर एस्टिमेट गरे हुनाले त्यसकारण मेरो सोभरेन्टी अन्डर एस्टिमेट गर्ने तिमीलाई अधिकार छैन भनेर कुरा सुरु हुनुपर्छ होला नि त। मोदीजीसँग पनि कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनले चाहिँ यसरी भन्छ। मैले पढे विद्यालय चाहिँ अब सिमानाले के के भन्छ, नक्साले के भन्छ मलाई त्यति धेरै थाहा छैन। तपाईँहरूका नक्सा बोकेर मैले त बहस गर्ने हो, नक्सा बनाउने मैले होइन। त्यसकारण अब प्रश्न अहिले के छ भने हाम्रा 3टा गाउँ त्यहाँभित्र पसेका छन् भन्दाखेरि 3वटा भक्तपुर जति हुन्छ भन्ने कुरा आयो। यदि 3वटा भक्तपुर जति हुन्छ भने भारत नेपालको जमिनभित्र आएको हो। भारत नेपालको जमिनभित्र आइसकेको हुनाले आइसकेपछि नक्सा निकाल्ने कुरा अघि उहाँले भने जस्तो होइन। ऊ नआइकन नक्सा निकालेको थियो भने नक्सा कहिले यो निक्लिन्छ कहिले निक्लिन्थ्यो, तर ऊ त हाम्रो जमिनभित्र आयो अनि जमिनभित्र आएर क्याम्प राख्यो, मिलिट्री राख्यो, अनि अहिले नक्सा निकाल्यो भने त्यो एग्रेसन नै हो, त्यसलाई अतिक्रमण नै भनिन्छ। यस्तो अतिक्रमण लडाइँ नभएको हुनाले संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 2 को 4 ले अतिक्रमण मान्छ र युद्ध नभएको हुनाले यसलाई प्रक्सी एग्रेसन भनिन्छ। हामीले इन्डियासँग वार्ता गर्दाखेरि नक्सा मिलाइदेऊ भनेर वार्ता गर्ने होला कि तिम्रो यो कार्य प्रक्सी एग्रेसन भयो भनेर गर्ने होला? यो बारेमा त सरकार स्पष्ट हुनु पर्यो नि त, सरकारले छलफल गर्नु पर्यो। मेरो विचारमा यो प्रक्सी एग्रेसन हो, त्यसैले इन्डियाले आउने अधिकार छैन। एक दोस्रो कुरो, अब प्रश्न उठ्यो सिमानाको। सिमानाको प्रश्न उठ्ने बित्तिकै एउटा प्रश्न के उठ्यो भने यो सिमाना लिपुलेख हो वा यो सिमाना लिपु खोला हो वा यो लिम्पुवा धारा खोला हो भन्ने कुरा उठ्यो। अब पहिला निर्धारण त सिमाना हाम्रो कहाँ होइन, महाकाली नदी लिपु हो वा लिम्पियाधुरा हो भन्ने कुरा उठ्यो। लिम्पियाधुरा पल्लो खोला हो भने अनि कुरा उठ्यो यो काली हो कि होइन। अनि यदि काली हो भने हाम्रो सिमाना त अटोमेटिकली पर गयो नि त, भारतले दिन्छु भनेर नभन्ने कुरो आयो र त्यसकारण यसलाई जस्टिफाई गर्ने प्रमाण खोज्नुपर्छ होला नि त हामीले। यसकारण यो लिम्पियाधुरा हो, त्यसकारण यो कालापानी हो, त्यसकारण सुगौली सन्धिको सिमाना यो हो, यसको पश्चिमपट्टि भने हुनाले त्यो जुन महाकाली नदी हो त्यो महाकाली नदीको पानी सहित हाम्रो हो भन्ने कुरा हामीले स्पष्ट दाबी राखेपछि एग्रिमेन्ट गर्ने त सरकारहरूको होला नि, केही 2-4 फिट उता र यता गरेर भोलि वार्ताबाट मिलाउने कुरा होला। अलिकति तल हामी अलि पर जाउँला। हामीले हिजो चिनसँग पनि त्यो गरेका छ, चिनसँग पनि हामीले केही भूभाग हामीले ओगटी राखेका छोड्यौँ, उसको भूभाग हामीले लियौँ, त्यो त पछिल्लो कुरो हो। तर पहिला सिद्धान्त यकिन गर्नुपर्छ होला नि। त्यो सिद्धान्त यकिन गर्ने हो भने पहिला यो इस्युमा हामीले थियोराइज गर्नु पर्यो। नक्सा त प्रमाण मात्रै हो, त्यसलाई विश्लेषण गर्ने हाम्रो सोभरेन्टीको दृष्टिकोण के हो, हामी डोमेस्टिक लबाट कसरी त्यसलाई व्याख्या गर्छौँ, इन्टरनेसनल लबाट कसरी व्याख्या गर्छौँ, यो छ। नारायण काजी कमरेड, म नमस्कार गरेर पार्टीमा यो कुरा उठाइदिनुहोस् भनेर भन्छु। परराष्ट्र मन्त्रालयमा यो एक्सपर्टाइज छ छैन भने पहिला परराष्ट्र मन्त्रालयद्वारा बनाउनु पर्यो नि त, कि हामी जस्तालाई काम गर्न दिनु पर्यो।
हामी जस्तालाई सिंहदरबारै छिर्नु नदियो, त्यहाँभित्र मान्छे छैन। अस्ति माधव कामरेले भन्नुभयो कार्यक्रममा, अस्ति एउटा आएर होइन हाम्रो यो सिमाना लिपु खोलै हो भनेर भन्यो अरे परराष्ट्र मन्त्रालयकोले। अनि सबै सभासद खनिएपछि म टोइलेट गरेर आउँछु भनेर भागेको, त्यसको नाम सोधिएन, पहिल्यै भाग्यो भनेर भन्नुभयो। यो खालको स्थितिमा राष्ट्र रहन्छ। त्यसैले पीडा यहाँनिर भइसक्यो, अब धेरै पछाडिको कुरो भइसक्यो यो। दोस्रो कुरो मैले सरे। तेस्रो कुरो मेरो एकदम सर्वमान्य कुरा के छ भन्दाखेरि हामी अन्तर्राष्ट्रिय अदालतमा भोलि जानको लागि पनि पहिला डिप्लोमेटिक एक्सर्साइज कम्प्लिट हुनुपर्छ। हामी डिप्लोमेटिक एक्सर्साइजमा नगइकन अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जान सकिँदैन। त्यसैले प्रधानमन्त्रीले, सरकारले जसले कुरा गर्ने हो उहाँहरूले त वार्ता गर्नु पर्यो र अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा युद्ध पनि होइन। अन्तर्राष्ट्रिय अदालतमा जाँदा हाम्रो भारतसँग सम्बन्ध सिद्धिने पनि होइन। स्वयं भारत कैयौँ मुद्दामा गइराखेका स्थिति छ। त्यस्तो स्थितिमा अब अन्तर्राष्ट्रिय अदालतमा जानुभन्दा अगाडि पहिला चरण चरणका वार्ताहरू हुनु पर्यो र यदि हामी एउटा निश्चित ठाउँमा पुग्यौँ कि अब यो वार्ताबाट यो समस्याको समाधान हुँदैन भने हामीले अन्तर्राष्ट्रिय अदालतमा जानै पर्छ। तर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि दुईटा कुरा छन्। अन्तर्राष्ट्रिय अदालतमा सरकारको भनाइ, सरकारका विज्ञहरूको भनाइ, सरकारका कर्मचारीहरूको भनाइ होइन, भारतले त यो कम्पलसरी जुरिस्डिक्सन एक्सेप्ट गरे पनि हामीलाई स्वीकार गर्दैन कि आउँदैन कि भन्ने। तर अघि एउटा दाइले भन्नुभयो, रिसाल दाइले भन्नुभयो, क्यामरुनको मुद्दा भन्नुभयो, निकारागुआको मुद्दा छ, निकारागुआले अमेरिकालाई हालेको मुद्दा छ, ऊ नआएर पनि केही फरक पर्दैन, आउनै पर्छ। साउथ चाइना सीमा फिलिपिन्सले चाइनालाई हालेको मुद्दा छ। तर अब हामीले त्यहाँ भोलि जान पर्ने स्थिति भयो भने आजभन्दा 10 वर्ष पछाडिको लागि यी प्रमाणहरू कसरी सङ्कलन गर्ने होलान्, कुन नक्सा हामीले प्रमाणमा प्रयोग गर्ने होला, हामीसँग भएका ऐतिहासिक दस्तावेज के होलान्, इतिहासविदहरूले यसमा के भन्छन् होला, पण्डित पुराणमा यी कुराहरू कसरी लेखिया छन् भन्ने कुरा त पहिला सरकारले यी सबै ग्रन्थहरू, यी सबै चिजहरू डकुमेन्टेसन गर्नुपर्छ होला नि त। डकुमेन्टेसन नगरी त स्वयं प्रधानमन्त्रीले पनि के कुरा गर्ने होला, डकुमेन्टेसन छन् छैन। त्यसकारण मेरो तिनवटा प्रश्न, प्रधानमन्त्रीले वार्ता थाल्नुपर्छ, नापी विभागलाई तुरुन्तै ल्याउँ रक्षा मन्त्रालयभित्र, देशको सीमाको निर्धारण गर्ने नापी विभागको त्यो सेक्सन कित्ता काट गरेर बस्न मिल्दैन, त्यसलाई रक्षा मन्त्रालयभित्र राख्नुपर्छ। त्यो संवेदनशील कुरा हो, भोलि पनि हुन सक्छन् यस्ता कुरा, हाम्रा दुईतिर सेना छन्। परराष्ट्र मन्त्रालयको तुरुन्तै स्तर वृद्धि गर्नु पर्यो र परराष्ट्र मन्त्रालयभित्र देशका सबै यी डकुमेन्टहरू, 1947 को ट्रिटी, ब्रिटिस आर्मीको बारेमा मुद्दा लड्न गइयो, परराष्ट्र मन्त्रालयमा 1947 को ट्रिटी छैन। यो दुर्भाग्य बोकेर देश जान सक्छ? अब यो दुर्भाग्य लिएर हामी देश लड्न सक्छौँ? त्यसकारण प्रश्न, हामी पहिला तयार हुन, हामी सधैँ सधैँ वार्ता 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 भनिरहेछौँ, तर अहिले प्रधानमन्त्री र परराष्ट्र सचिवलाई वार्ता गर्न पठायो भने यहाँ अहिले भइराखेका कुराका आधारमा उहाँहरूले वार्ता जित्न सक्ने स्थिति छ। अनि अर्को कुरो के होला यो वार्ता भने हामीले बुझ्नु यो पनि पर्यो, वार्ता भने प्रधानमन्त्री केपी ओली र मोदीले गर्ने होला, उनीहरू त एकछिन बसेर अब गर्नुहोस् भन्नुहुन्छ होला नि त। त्यसका लागि विज्ञ टिम बनाएको खोइ अन्तर्राष्ट्रिय विदहरू त्यसमा राखेका, सीमाविदहरू हुनु पर्ला, अनि त्यसमा चाहिँ इन्जिनियरहरू हुनु पर्ला, त्यसमा नक्सा रिडिङ गर्ने मान्छेहरू हुनु पर्ला। त त्यो शक्ति बनेर प्रधानमन्त्रीलाई केही सैद्धान्तिक कुरा दिएर अनि त्यसपछिको वार्ता होला। प्रधानमन्त्री र प्रधानमन्त्रीको देश पनि गजबै भइसक्यो। प्रधानमन्त्री प्रधानमन्त्रीले वार्ता गर्ने, प्रधानमन्त्री प्रधानमन्त्रीलाई यी नक्साका कुरा थाहा छन्, अनि के वार्ता गर्ने होला? हाम्रो प्रधानमन्त्रीले मोदी सर छोडिदिनु सुताको भन्ने होला कि के भन्ने होला? देश चाहिँ 1900 अर्थात् 2007 सालमै रहेछ, 70 वर्षमा। त्यसैले ड्वार्फ भएछ देश, बढेन छ, भिटामिन खुवाएर देशलाई बढाउनु पर्ने स्थिति छ। थुप्रै भाइरस देशमा लागेका रहेछन्, अहिले देखिँदैछन्, ती भाइरसलाई पनि मार्न पर्छ होला। अब हामी जस्ता मान्छेले पनि एउटा टुङ्गा गर्ने स्थिति आयो, एउटा पार्टीमा बसिएको छ, काम लगाउँछ, काम गर्नु पर्यो, होइन? पार्टीले नेपाली जनतालाई बाहुन र छेत्रीले दलितलाई दलित गरे जस्तो कसैलाई दलित बनाउने कसैलाई दलित नबनाउने भन्छ। अब हामीले पनि त मुक्ति खोज्नुपर्छ होला नि त, मुक्ति खोजेर अलिक पर गएर बस्नुपर्छ होला नि त हामीले। त्यसकारण हाम्रो चाहना छ राष्ट्रका लागि सित्तै काम गर्न हामी तयार छौँ, तर सरकारले राज्यले त विश्वास गर्नु पर्यो नि। यदि सरकारले भन्छ इन्टरनेसनल लको काम गर त म गर्न तयार छु, मैले बोल्ने यति हो, तपाईँ हामीले लड्नु आवश्यक छ देश जोगाउन।
विज्ञले विज्ञको काम गर्नु आवश्यक छ। तपाईँ हामी विशाल जुलुस निकालेर हिँड्नुपर्ने आवश्यक छ। तर धार लायौँ खुकुरीमा भनेर होइन। अहिले धार लाउनु पर्ने आवश्यकता छैन। धार लाएर पनि के हुँदैन, उसले मिसाइल हान्छ, हाम्रा खुकुरीको धारले के गर्नु? त्यसकारण धार होइन, तर्क निर्माण गरौँ, यो भन्दैछु म। अब यो छुचो कुरो जस्तो लाग्छ यहाँहरूलाई, भयङ्कर रिसाउनु पनि भएको हुनसक्छ। रियालिटी त यही हो नि त। तपाईँ रिसाउनु र नरिसाउनुले यो अहिलेको स्थिति बदलिँदैन। भएको कुरो भन्नुपर्छ, दुर्वासा भन्नै पर्दो रहेछ। मलाई पनि बिस्तारो बोलेर नारायण काजी कमरेडको अगाडि शालीनतापूर्वक बोलेर राम्रा मिठा कुरा गरेर भाषण गर्ने थियो, तर देश त डुब्न लागेको छ नि त। त्यसकारण अब सायद हामी अलिकति अप्ठ्यारो स्थितिमा छौँ। प्रधानमन्त्रीले वार्ता गर भन्दा हामी विज्ञले पनि प्रधानमन्त्रीलाई तत्काल तपाईँले यो अध्ययन गर भन्नुपर्ने होला, कर्मचारीहरू संलग्न हुनुपर्ने होला, सबै संलग्न भएर पहिला प्रधानमन्त्रीलाई रिसर्च गरेर ल्याएर पहिला यी नोटहरू दिनुपर्ने होला, अनि वार्ता हुने होला। तर हामीसँग छन्, अब विज्ञहरूले ल्याएका छन्, खोजिया छन्, उहाँहरूले त्यति धेरै नक्सा ल्याउनु भयो। त्यो कुरो त प्रधानमन्त्रीले व्याख्या गर्न सक्नुहुन्न होला नि सबै। त्यसकारण उहाँका लागि यी व्याख्या गरिदिने मान्छे को होला नि त। त्यसकारण यहाँनिरबाट जानु पर्यो, अर्को उपाय त छैन। अब यहाँभन्दा बढी टिप्पणी केही आवश्यक छ होला र? छैन भने बिदा दिनुहोस्। धन्यवाद।